लोकसेवा आयोग, शिक्षक सेवा आयोग, संस्थान लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण समसामयिक विषयवस्तु लिएर आज पनि उपस्थित भइसकेको छु। यो भिडियो यस श्रृङ्खलाको 9औं भाग हो। कृपया भिडियो अन्तिम समयसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तु। आजको पहिलो प्रश्न रहेको छ, the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ भन्ने प्रश्न रहेको छ। यो पासपोर्टको कहिलेकाहीँ सोधिराखेको हुन्छ साथीहरू। यो 2025 को डाटा अनुसार चाहिँ नेपाल चाहिँ 95औँ स्थानमा रहेको छ। शक्तिशाली राहदानीको नम्बर 1 मा चाहिँ सिङ्गापुर रहेको छ। यसरी हेर्ने हो भने नेपालको राहदानी पासपोर्ट चाहिँ विश्वमै कमजोर रूपमा देखिएको छ। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, रूपान्तरणकारी योजनाको अवधारणा पहिलोपटक कुन आवधिक योजनामा ल्याइएको हो? रूपान्तरणकारी भनेको यो गेम चेन्जर भन्छ। गेम चेन्जर प्लान चाहिँ यो कन्सेप्ट चाहिँ 15औँ योजनादेखि ल्याइएको हो। यो महत्त्वपूर्ण रहेको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? यो प्रत्येक वर्ष नयाँ वर्ष सुरु हुँदाखेरि पहिलो सप्ताह जुन फर्स्ट विक हुन्छ त्यसलाई चाहिँ वन्यजन्तु सप्ताहको रूपमा मनाइन्छ। यो चाहिँ 2053 सालदेखि यो मनाउन सुरु गरिएको हो। त्यसैगरी अर्को प्रश्न, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिइएको छ? नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? यो चाहिँ सन् 2030 सम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ। त्यसैगरी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट भन्छ साथीहरू। नास्ट भनेको चाहिँ Nepal Academy of Science and Technology भन्छ। यसले चाहिँ विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो भन्ने रहेको छ। यो चाहिँ ब्रेन पुलिङ भन्छ। यो चाहिँ ब्रेन पुलिङ, पुलिङ भनेको चाहिँ यहाँ POOLING हुन्छ, पुलिङ भन्छ, ब्रेन पुलिङ नेपाल प्रोग्राम भन्छ। यो चाहिँ आर्थिक वर्ष 2076-77देखि सुरु भएको हो। यसले चाहिँ विदेशमा रहेका नेपाली ट्यालेन्टहरूलाई नेपालमै फर्काएर उनीहरूको ट्यालेन्ट, उनीहरूको सिपलाई चाहिँ नेपालमै सदुपयोग गर्ने यसको उद्देश्य हो। यो चाहिँ यसलाई चाहिँ ब्रेन पुलिङ भन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन बैङ्क स्थापना गरिएको छ भन्छ। यो जिन बैङ्क चाहिँ ललितपुरको खुमलटार क्षेत्रमा यसको कार्यालय छ। ललितपुरको खुमलटार क्षेत्रमा यसको स्थापना गरिएको छ जिन बैङ्क। साथीहरू, जिन बैङ्क भनेको चाहिँ यो विभिन्न जीवको जेनेटिक म्याटेरियलहरू हुन्छ, तिनीहरूलाई चाहिँ सुरक्षित राख्ने एउटा सङ्ग्रहालय जस्तै हो, जहाँ चाहिँ यो चाहिँ भविष्यमा अनुसन्धान, संरक्षण, त्यसको पुनः उत्पादन, रिप्रोडक्सन गर्नु पर्यो भने त्यसको लागि अब बिउहरू हुनसक्छ अथवा भ्रूण इम्ब्रियोहरू र डिएनएहरूलाई सुरक्षित गरेर राखिन्छ। यो एक प्रकारको रिपोजिटरी भन्छ यसलाई, यो जेनेटिक मटेरियलहरूको रिपोजिटरी पनि भन्छ जिन बैङ्क भनेको। यो जेनेटिक मेटेरियलहरू डिएनए, इम्ब्रियो, शुक्राणुहरू, बिउ, यिनीहरूको चाहिँ एउटा सङ्ग्रहालय हो। त्यो चाहिँ नेपालको ललितपुर जिल्लाको खुमलटारमा रहेको छ। त्यसै गरी विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ? यो निर्यात गर्न सकिने चाहिँ नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या चाहिँ 814 रहेको छ, ख्याल गर्नुहोला। नेपालमा पहिलो पटक जेनेटिक ल्याब, यो वंशाणुगत प्रयोगशाला, माथि भने जस्तै यो जेनेटिक म्याटेरियलहरूको चाहिँ ल्याब, वंशाणुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको छ भन्दाखेरि चाहिँ वीर अस्पतालमा सञ्चालनमा ल्याइएको छ। यो ल्याब चाहिँ, जेनेटिक ल्याब चाहिँ वीर अस्पतालमा सञ्चालनमा रहेको छ। त्यसैगरी अर्को प्रश्न, पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? यो नेपालको पर्यटन व्यवसाय, पर्यटन क्षेत्रलाई चाहिँ दिशानिर्देश गर्ने उद्देश्यले चाहिँ पर्यटन नीति 2082 ल्याइएको छ र यो 2082 साल साउन 12 गते चाहिँ सार्वजनिक गरिएको छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, हालसालै मनाइएको विश्व बाघ दिवस, यो चाहिँ जुलाई 29मा मनाइन्छ प्रत्येक वर्ष। यो एकदमै सोध्ने गरेको छ कहिलेकाहीँ जिकेमा।
पाटेबाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29 मा यो दिवस मनाउने गरिएको छ। सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित अन्तर्राष्ट्रिय बाघ मञ्चले यस सम्बन्धी घोषणा गरेको हो। यो चाहिँ यसको बाघ दिवस कसरी मनाइन्छ भन्ने कुराको पृष्ठभूमि भयो। पाटेबाघ चाहिँ विश्वका 13 देशमा पाइन्छ। नेपाल पनि पाटेबाघ पाइने विश्वका देशहरूमध्ये प्रमुख स्थान, प्रमुख एउटा देशको रूपमा नै रहेको छ। बाघ दिवस चाहिँ जुलाई 29 भयो। त्यस्तै गरी अर्को प्रश्न, हाल यो चाहिँ अब यो हाल भन्नाले यो चाहिँ आर्थिक वर्ष 2081-82 को अन्त्यसम्म, अहिले चाहिँ 82-83 सुरु भइसक्यो। यो चाहिँ आर्थिक वर्ष 81-82 को अन्त्यसम्म चाहिँ नेपालको सार्वजनिक ऋण चाहिँ कति पुगेको छ भन्ने प्रश्नमा चाहिँ यो चाहिँ 26 खर्ब 69 अर्ब 57 करोड पुगेको छ। यो 81-82 को चाहिँ अन्त्यसम्ममा चाहिँ 26 खर्ब 69 अर्ब 57 करोड पुगेको छ। यो चाहिँ यो डाटा चाहिँ नेपालको सार्वजनिक ऋण व्यवस्थापन कार्यालय भन्ने एउटा रहेको छ, त्यसले चाहिँ सार्वजनिक गर्छ सार्वजनिक ऋणको अद्यावधिक तथ्याङ्क चाहिँ। त्यसै गरी नेपालमा हाल चरा प्रजातिको सङ्ख्या कति रहेको छ? नेपालमा हाल चरा प्रजातिको सङ्ख्या चाहिँ 901 रहेको छ, 901। त्यसै गरी अर्को प्रश्न, सन् 2025 जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? यो सर्वाधिक धनी कम्पनी चाहिँ एनभिडिया रहेको छ। एनभिडिया कर्पोरेसन भन्छ, एनभिडिया कर्प भन्छ यसलाई। त्यस्तै नेपाली भाषाका प्रथम कवि, नेपाली भाषाका प्रथम कवि चाहिँ शुभानन्द दास हुनुहुन्छ। सिम्बायोटिक लिङ्क भन्नाले भूराजनीतिक रूपमा यो जियोपोलिटिक्समा चाहिँ इन्डो पेसिफिक क्षेत्रलाई बुझाउँछ। यो सिम्बायोटिक लिङ्क भन्ने शब्दले चाहिँ इन्डो पेसिफिक क्षेत्रलाई बुझाउँछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर डिल्लीजङ थापा हुन्। त्यस्तै नेपालको स्विजरल्यान्ड भनी चिन्ने ठाउँ दोलखाको जिरी हो। दोलखाको जिरीलाई चाहिँ नेपालको स्विजरल्यान्ड भनेर चिनिन्छ। युइएफए वुमन्स युरो 2025 को उपाधि इङ्ल्यान्डले जितेको छ, इङ्ल्यान्डले जितेको छ। इङ्ल्यान्ड विजेता हुँदा स्पेन चाहिँ उपविजेता भएको छ। नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई राज्य शक्ति भनिन्छ। यो सार्वभौम सत्ता र राजकीय सत्ता भन्छ। यो अन्तर्गत चाहिँ राज्य शक्ति भनेको चाहिँ नेपालको संविधान अनुसार चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनवटा अङ्ग सम्बन्धी जुन अधिकार हुन्छ र यो कुनै पनि सङ्घ, प्रदेश र स्थानीय तहको कुनै पनि तहको अधिकार क्षेत्रभित्र नपरेको अधिकारलाई चाहिँ अवशिष्ट अधिकार भन्छ। त्यो अधिकार समेतलाई चाहिँ राज्य शक्ति भनेर भनिन्छ। त्यस्तै अर्को प्रश्न, प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? यो चाहिँ भक्तपुर जिल्लामा रहेको छ। भाजु पोखरी भक्तपुर, सजिलैसँग सम्झिन सकिन्छ यसलाई। भाजु पोखरी चाहिँ भक्तपुरमा रहेको छ भनेर। यो चाहिँ 12औँ शताब्दीमा निर्माण भएको रहेछ। त्यस्तै नेपालमा सरी देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले पारित गरिएको हो? देशमा पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति चाहिँ 80 साल साउन 23 गते पारित गरिएको हो। यो चाहिँ नेपालको पहिलो पटक साइबर सुरक्षा सम्बन्धी नीति पारित गरेको डेट भएको छ। त्यस्तै आजको अन्तिम प्रश्न, कर्णाली प्रदेश सरकारले घर बिमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? कर्णाली प्रदेश सरकारले चाहिँ घर बिमा कार्यक्रम चाहिँ 2082 साल साउन 12 गते सुरु गरेको हो। 2082 साल साउन 12 गते सुरु गरेको छ कर्णाली प्रदेशले चाहिँ घर बिमा कार्यक्रम। हवस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को साता यस्तै समसामयिक महत्त्वपूर्ण प्रश्नहरू लिएर फेरि उपस्थित हुने नै छौँ। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुन्छ। फेरि अर्को साता नयाँ भिडियो लिएर आउने बाचा गर्दै आजलाई चाहिँ बिदा हुन्छु। हवस् त, नमस्ते।